ओ my God, यो मजाले हेर्दाखेरि त बाफ्रे यो देखेकै रहेन रहेछ है।
पहिला चाहिँ यो एउटा
हामी त पुरै तपाईँहरूको यो नक्सा अनुसार होइन, हामी यो भित्र छौँ होइन त?
हजुर हजुर हो। अब हामी यो सोलर सिस्टम अब बालबालिकाहरूलाई पढाउनको लागि पनि सोलर सिस्टमलाई अलिकति अब पेन्ट मात्र नगरेर थोरै बलहरू टाँसेर अलिकति 3D जस्तो लुक आओस् भनेर यसरी बनाएका छौँ होइन। यहाँ मध्येबाट हामी अर्थको पनि अब वर्ल्ड म्याप होइन, वर्ल्ड म्याप हुँदै कन्टिनेन्ट्सहरू थ्रु हामी चाहिँ नेपालको जुन नयाँ डिभिजन छ, एडमिनिस्ट्रेटिभ डिभिजन, चुलो चौको भन्दै गर्दाखेरि गाउँको चाहिँ किचन चुलोहरू होइन, गाउँको भान्सा कोठा कस्तो हुन्थ्यो त भनेर त्यसरी एक मुखे, दुई मुखे, तिन मुखे चुलोहरू हुन्थ्यो, कसौडीहरू हुन्थ्यो।
हो,
त्यो कसौडी उतार्नलाई त्यो सनासो भनेर राखेको छ त्यो होइन। यहाँ त अहिले आजकल त त्यो पोछाहरू त्यो टालोहरू युज गर्छ होइन, भने त्यो चाहिँ सनासोहरू युज गर्छ।
साह्रै याद आयो सर मलाई गाउँको
त्यसरी यो छन् र कति अनि फिनिसिङ पनि हेर्नु न कति राम्रो छ होइन।
माटोको अनि काठको सामानहरू।
काठकै सामानले पनि यति राम्ररी गुजारा चलाउँदै आएको हाम्रो जस्तो एउटा सिभिलाइजेसन चाहिँ गाउँमा आफ्नै तरिकाले अगाडि बढिरहेको अवस्था थियो नि त पहिला त।
हजुर,
अनि अब बत्ती चाहिँ पहिला बिजुली नपुग्दै गर्दाखेरि टुकी लालटिनहरू हुन्थ्यो।
ओहो, लालटिन अझै रहेछ है।
हजुर
दादे, अब मैले जानेको कुराहरू भन्नु पर्यो होइन।
जुवा हो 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 हजुरले नै भन्नु न।
दाँदे, यसलाई चाहिँ दाँदे भन्छ। अनि यसको चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ जस्तो यतापट्टिको गोरु चाहिँ धेरै छिटो हिँड्यो भने चाहिँ यो काँधे लाउँछ के, काँधे भन्छ।
हजुर
यो चाहिँ यता, यो चाहिँ यहाँनिर राख्छ होइन।
ए ब्यालेन्स गर्नलाई
तपाईँले कहिले जोत्नु भएको छ?
यो चाहिँ अलिकति हाम्रो एउटा चाहिँ हामीलाई गाउँ एकदमै प्यारो लाग्ने होइन।
हजुर
गाउँ प्यारो लागिसकेपछि गाउँ चाहिँ अब रित्तिँदै रित्तिँदै गएको छ कि हाम्रो यहाँ नेपालको हाम्रो अलिकति दुर्भाग्य भनौँ होइन। अनि गाउँ चाहिँ अलिअलि रित्तिँदै गइरहेको अवस्था, युवाहरू बाहिर गइरहेको अवस्था। अनि गाउँमा चाहिँ अब एउटा त हामीलाई चाहिँ हामीले देखेको गाउँ अरूलाई पनि देखाउँ भन्ने हिसाबले हामी यो गऱ्यौँ भने
विशेष गरी चाहिँ हाम्रो बालबालिकाको स्कुल लेभल स्टुडेन्टकै लागि हो होइन।
हजुर,
विशेष गरी चाहिँ हामीले यो जुन निर्माण गरेका छौँ, यो सबै कुरा परेको छ। यसमा चाहिँ बच्चाहरूलाई चाहिँ के कस्तो कुराहरू हुन्थ्यो भन्ने कुराहरू चाहिँ एउटा एक्सपेरिएन्सियल लर्निङ, उनीहरूले जुन किताबमा देखिरहेको कुराहरूलाई चाहिँ यहीँ आएर त्यसलाई आभास गरेर अनुभव गरेर सिक्न पाउने हिसाबले चाहिँ बनाएका हौँ यसलाई चाहिँ।
यहाँनिर सबै जात जातिको वेशभूषाहरू यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। बुकहरू पनि रहेछ। के छ यहाँनिर सर?
अब यो चाहिँ यो अलिक फरक कुरा भयो। यो हाम्रो त्यहाँ पुल्चोक इन्जिनियरिङका भाइ बहिनीहरूले चाहिँ एउटा यसरी बनाउनु भएर यो डिस्प्लेमा राख्नु भएको रहेछ। हामीले चाहिँ उपयोगी लाग्छ कि भनेर ल्यायौँ होइन। यो कुन कुन समयमा कसले के के इन्भेन्ट गर्नुभयो भनेर होइन।
हजुर, विशेष नेपालीहरूको सान होइन त सर?
हो, यो खुकुरी चाहिँ भोजपुरको खुकुरी यो भयो भने, अनि अब यहाँ चाहिँ चितवनको तोरी। अब पहिला हामी टाइपराइटरमा टाइप गर्थ्यौँ होइन, अहिले त अब किबोर्डबाट नि अब किप्याडहरू टच प्याडहरू आइसक्यो होइन। भने अब पहिला हामीले प्रविधिले धेरै कुराहरू सिकाउँथ्यो पनि, हामी अलिकति पेसेन्स थियौँ, हामी अलिकति क्रिएटिभ थियौँ होइन। टाइप गर्न अगाडि पहिला सोच्नु पर्थ्यो, किन भन्दा टाइप गरिसकेपछि न त्यो एडिट गर्न मिल्थ्यो न डिलिट गर्न मिल्थ्यो। हजुर
यो क्यासेट चाहिँ रेकर्डको पनि गर्न मिल्थ्यो।
मिल्थ्यो। हजुर,
अनि बदमास हाम्रो दाईहरूले चाहिँ कता कता के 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 बोलेर चाहिँ रेकर्ड गर्नुभएको रहेछ, त्यो एकदम मजाले थाहा छ। यो क्यासेटहरू भयो, अहिले त यो जमाना सबै गइसक्यो।
पत्रिकाको यो स्ट्यान्डहरू, पेन स्ट्यान्डहरू बनाउन सकिन्छ। यो अब हामीले एउटा घडी यसरी बनाएका थियौँ। यो चाहिँ ओपेरा डिस्क हो होइन, त्यहाँ पनि छ। र यसमा चाहिँ पछि यो घडी यो राखेर यो किबोर्डको जुन हाम्रो किबोर्डहरू अलिकति बिग्रिसकेपछि हामी फालिदिन्छौँ नि होइन।
ए नमस्कार सेवा, आज हामी एकदमै रमाइलो ठाउँ गोठाटारको चोकबाट 100 मिटरभित्र हामी आइपुगेका छौँ र यो चाहिँ रहेको छ एकादेशमा एग्रिकल्चरल सेन्टरमा हामी आएका छौँ र यहाँनिर चाहिँ सबै कुराहरू अर्ग्यानिक छ।
आफै पनि गर्छौँ, आफै मही पार्छौँ, आफै मकै भुट्छौँ, सबै कामहरू आफै पनि गर्छौँ, रमाउँछौँ पनि। यसमै छ खुसी भनेर यसमै रमाएर बसेका छौँ।
यहाँनिर सो अहिले चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ यस्तो यो टिपिकल कुराहरू, अर्ग्यानिक कुराहरू चाहिँ जस्तो पहिला बिचमा अलिकति छोडिएको थियो होइन, अलिकति सहरिया अथवा चाहिँ अलिकति मोडर्न तरिकाले चलिरहेको थियो होइन, फेरि अहिले टिपिकल कुराहरू नै आउँदै गयो कि फेरि पुरानो कुराहरूलाई खोज अनुसन्धान गर्दै गए है।
हजुर।
यो विषयमा के भन्नुहुन्छ?
यो चाहिँ अब आजको जेनेरेसनले चाहिँ पुरानो कुराहरूको बारेमा ज्ञान हुनुपर्ने पनि जरुरत भयो र पुरानै कुराहरूमा चाहिँ मनोरञ्जन पनि हुने, त्यसमै चाहिँ आफू चाहिँ भुल्न पनि सकिने, त्यसको बेग्लै आनन्द पनि महसुस गर्न सक्ने भएको हुनाले आजको पुस्ता पनि पुरानै कुराहरूमा चाहिँ बिस्तारै फर्किँदै गएको चाहिँ पाउन सकिन्छ।
हजुर, धन्यवाद। फेरि पनि हामी भिजिट गर्ने क्रममा नै छौँ।
यो चाहिँ अब हाम्रो हो यो कथाघर भनेर जसरी हामीले यसलाई एउटा थिममा राखेको छौँ होइन, थिममा डिजाइन गरेका छौँ, त्यसरी हामी अब पहिला ब्रह्माण्डबाट छिर्छौँ, सोलर सिस्टमबाट छिर्छौँ भनेर पहिला चाहिँ यो एउटा
एसिया, युरोप, अफ्रिका। ए हजुर। ओ my God, यो मजाले हेर्दाखेरि त बाफ्रे यो देखेकै रहेन रहेछ है। हामी त पुरै तपाईँहरूको यो नक्सा अनुसार होइन, हामी यो भित्र छौँ होइन त?
हजुर हजुर हो। अब हामी यो सोलर सिस्टम अब बालबालिकाहरूलाई पढाउनको लागि पनि सोलर सिस्टमलाई अलिकति अब पेन्ट मात्र नगरेर थोरै बलहरू टाँसेर अलिकति 3D जस्तो लुक आओस् भनेर यसरी बनाएका छौँ होइन। यहाँ मध्येबाट हामी अर्थको पनि अब वर्ल्ड म्याप होइन, वर्ल्ड म्याप हुँदै कन्टिनेन्ट्सहरू थ्रु हामी चाहिँ नेपालको जुन नयाँ डिभिजन छ, एडमिनिस्ट्रेटिभ डिभिजन होइन, एडमिनिस्ट्रेटिभ डिभिजन अनुसार 7वटा प्रोभिन्स र 7वटा प्रोभिन्सका केही डिटेल्सहरूको कुराहरू सोसियल स्टडीमा काम लागोस् भनेर यसरी।
नेपालको नक्सा।
हजुर,
हजुर, अझै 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 अब यहाँ सिसिटिभीहरू पनि राख्नु भएको रहेछ है।
यहाँबाट चाहिँ हजुर प्रोटेक्सनको लागि चाहिँ अब हामी यो ओपन छ हो, अलि नहराओस् अनि अलिकति ओपन भएको भएर हामी यसलाई क्लोज गरेनौँ होइन, केटाकेटीहरूलाई मजाले आउन जान मिलोस् भनेर सिसिटिभी राखेका छौँ।
सायद यो एकदम महँगो महँगो कुराहरू नखोसियोस् भन्नको लागि होइन। हजुर। ए हजुर।
अनि यसरी अब यो थिमबाट हामी नेपालमा प्रवेश गऱ्यौँ नि होइन, सोलर सिस्टम वर्ल्ड नेपाल हुँदै अब नेपालको चाहिँ हामी गाउँमा प्रवेश गर्छौँ।
ए हजुर।
गाउँको चाहिँ यो सेक्सनको नाम चाहिँ चुलो चौको भनेर राखेका छौँ हामीले होइन। चुलो चौको भन्दै गर्दाखेरि गाउँको चाहिँ किचन चुलोहरू होइन, गाउँको भान्सा कोठा कस्तो हुन्थ्यो त भनेर त्यसरी एक मुखे दुई मुखे तिन मुखे चुलोहरू हुन्थ्यो, कसौडीहरू हुन्थ्यो, त्यो कसौडी उतार्नलाई त्यो सनासो भनेर राखेको छ त्यो होइन।
हो,
यहाँ त अहिले आजकल त त्यो पोछाहरू त्यो टालोहरू युज गर्छ होइन, भने त्यो चाहिँ सनासोहरू युज गर्छ।
साह्रै याद आयो सर मलाई गाउँको।
त्यसरी यो चुलेसी भयो, यो मसला राख्नलाई सन्दकी भन्थ्यो होइन। अब पहिला चाहिँ माटोको भाँडा काठको भाँडाहरू नै हुन्थ्यो नि त, अब धातुहरू त्यति हुन्थेन होइन। त्यही भएर सबै यो घिउ राख्ने मोही राख्नेहरू सबै काठको भाँडाहरू छन्।
हजुर,
र कति अनि फिनिसिङ पनि हेर्नु न कति राम्रो छ होइन, काठकै सामानले पनि यति राम्ररी गुजारा चलाउँदै आएको।
माटोको अनि काठको सामानहरू।
हाम्रो जस्तो एउटा सिभिलाइजेसन चाहिँ गाउँमा आफ्नै तरिकाले अगाडि बढिरहेको अवस्था थियो नि त पहिला त।
हजुर, अनि यसलाई चाहिँ कुरुवा समथिङ, मानपाथी कुरुवा।
अब त्यसरी हजुर मानापाथी कुरुवा हो। अनि अब त्यो चुलोबाट हामी ओदानमा आयौँ, ओदानबाट भुसे चुलोमा आयौँ, भुसे चुलोबाट स्टोभमा आयौँ भने स्टोभबाट चाहिँ अहिले अब ग्यास, त्यो पनि अब अटोमेटिक ग्यासहरू आइसक्यो होइन, ग्यासमा आएछौँ।
हजुर।
यसरी हामी समयक्रममा यसरी आयौँ। मसला पिन्नको लागि अब अहिले मिक्सर ग्राइन्डरहरू युज हुन्छ, अब त्यति बेला चाहिँ हाम्रो सिलौटो, लोहोरो र सिलौटो थियो होइन। हो हजुर।
ढुङ्गाको, लोहोरो ढुङ्गाको होइन।
अनि अब बत्ती चाहिँ पहिला बिजुली नपुग्दै गर्दाखेरि टुकी लालटिनहरू हुन्थ्यो।
ओहो, लालटिन अझै रहेछ है।
हजुर, सन्दुक भयो।
यो चाहिँ हामीले चाहिँ अब कस्तो भने फेसबुकमा होइन, फेसबुकमा चाहिँ यदा कदा देखिरहेको, तर आज फेरि पनि हामीले यो देख्न पाउने अवसर हामीलाई प्राप्त गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर हजुर,
यो टुकी,
यो लालटिन भयो होइन, त्यो टुकी भयो।
टुकी सरी टुकी चाहिँ यो हो, लालटिन चाहिँ यो है।
हजुर हजुर हजुर,
हजुर, लालटिन भनेको टुकी भनेछु। ओहो, बल्छीको भाँडा पनि रहेछ यो, माछा मार्ने।
यो चाहिँ बल्छीको लौरो भयो। यो चाहिँ बल्छी अड्काउने, यो माथि बाँसको छ नि पातलो,
हजुर। ए यसको यो बल्छी नै हो यसको नाम?
के को नाम?
यसको कि कस्तो हो?
होइन होइन, यसलाई चाहिँ डेली भन्छ।
ए हजुरले बल्छीको खै के समथिङ के भन्नुभयो नि त।
बल्छीको यो लौरो जुन छ नि माथिको यो लामो, यो चाहिँ त्यो हुक अड्काउने, यो बल्छी माछा मार्ने बल्छीकै ऊ हो कि दाउरा, ओरिजिनलै ल्याएको हो।
हजुर। ए मैले भन्न खोजेको चाहिँ त्यो मेरी बासाको बल्छीको भन्न खोजे हो।
ए ओके, बल्छी धुर्बेवाला बल्छी भन्नु।
बल्छी धुर्वे हजुर, यो बोकेर कुदिराख्नु भएको हुन्छ नि टेङड्याङ टेङड्याङ गरेर।
ओके हजुर हजुर।
अनि यो चाहिँ के भयो त? यो चाहिँ के हो त?
यसमा चाहिँ अब हामीले यो भान्साका होइन पाकिसकेपछि राख्ने सब्जीहरू दालहरू राख्नलाई हो।
हजुर हजुर
यो भाँडाहरू चाहिँ तामाको भाँडा अलिक बढी प्रयोग हुन्थ्यो पहिला चाहिँ।
हजुर। अनि यो लोटा भइहाल्यो, आमखोरा भन्छ कि लोटा भन्छ सर?
हजुर, यो त अलिकति अम्खरा जस्तो, अलिकति करुवा जस्तो पनि आयो यो चाहिँ होइन।
हजुर
अनि माथिको त्यो सन्दुक हो काठको चाहिँ, त्यो बक्सा अलिकति पहिला त्यही ज्वेलरीहरू राख्ने होइन, गरगहनाहरू पैसाहरू राख्नलाई चाहिँ त्यसरी त्यहाँ ताला लगाएर त्यो बनाएको हुन्थ्यो भने।
हजुर, बाकस।
हजुर, यसरी हामी चाहिँ यो भान्सा घरबाट अब हामी जस्तै गाउँघरमा अर्को के हुन्थ्यो
हजुर, सन्दुक। हजुर। ओहो, यो ढिकी
हो,
मभन्दा गरौँ छ कि क्या हो? ठ्याङ हुन्छ होला है फेरि, के हुँदैन?
हुन्छ गर्नु न, मिल्छ, चलाउनु मिल्छ, चलाउने नै हो।
यो चाहिँ कस्तो सर, म हजुरलाई अनुभव बताउँछु है।
हजुर हजुर,
अब यो सानो मान्छे धेरै यो ढिकी कुट्न मन लाग्ने, दर्शकहरू, यो पनि सबै यो काठ र काठको हो होइन, काठको हो। यहाँनिर चाहिँ यहाँले देख्न सक्नुहुन्छ, छेउमा छ धान छ, धान लगाएर चाहिँ हामी यसरी चाहिँ कुट्न सकिन्छ। र यो पनि जान्नुपर्छ है, कुट्न पनि जान्नुपर्छ, किन नत्र भए सबै चामलहरू ढुटिन्छ। अनि पहिला चाहिँ मलाई एकदम धेरै चाहिँ गर्न मन लाग्ने यो के भन्छ, यो पिस्न मन लाग्ने होइन, ढिकी कुट्न मन लाग्ने। अब म चाहिँ सानो मान्छे, अनि अब यो उचाल्नै नसक्ने के, अनि मैले कसो गर्थेँ भने त्यो खन्ने के भन्छ, त्यो खन्ने के भन्छ नि, कोदालो पनि होइन,
कोदालो, कुटो कोदालो,
होइन त्यो उयोहरू झ्याम्पल, हजुर हजुर हजुरले भन्नुभयो, झ्याम्पल लगाएर बोकेर होइन, अनि यसरी पिट्थेँ। त्यो फेरि याद दिलाउनु भयो तपाईँले। अहिले त हाम्रो गाउँमा पनि अहिले त एउटा पनि छैन होइन, फेरि यहाँ हजुरहरूले चाहिँ राख्नु भएको छ।
हजुर,
एकदम त्यो पुरानो सम्झनाहरूलाई चाहिँ यादगार बनाउनु भयो। मलाई पनि, सायद दर्शकहरूलाई पनि याद आयो होला कतिपय कुराहरू, पुरानो कुराहरू। र गाउँबाटै आउनु भएको त हुन्छ सहर होइन, पछि गएर अब अहिले हरेक कुराहरू चाहिँ अहिले सिद्धिँदै गए, तर पनि टिपिकल कुराहरू हजुरहरूले फेरि ल्याउनु भएको छ।
हो हो, हजुर,
त्यसै गरी दाँदे, अब मैले जानेको कुराहरू भन्नु पर्यो होइन।
जुवा, हो हो हो, हजुरले नै भन्नु न।
दाँदे, यसलाई चाहिँ दाँदे भन्छ। अनि यसको चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ जस्तो यतापट्टिको गोरु चाहिँ धेरै छिटो हिँड्यो भने चाहिँ यो काँधे लाउँछ के, काँधे भन्छ।
हजुर,
यो चाहिँ यता, यो चाहिँ यहाँनिर राख्छ होइन।
ए ओके, हो, ब्यालेन्स गर्नुलाई
तपाईँले कहिले जोत्नु भएको छ?
आफैले चाहिँ जोतेको छैन, तर हजुरबुवाले जोत्दाखेरि चाहिँ लाइज त एकचोटि चला भनेर त्यसरी मात्र चलाएको छु, पुरै खेतै जोतेको चाहिँ छैन।
सरहरूले जोत्नु भएको छ? बाजो जोत्नु भएको छ? जोत्नु भएको छ। ल ठिक छ, उहाँले जोत्नु भएको रहेन रहेछ, फेरि त हजुर नै पर्नु भएछ यहाँ मलाई देखाउने होइन।
त्यही त,
अनि यो दाँतेमा पनि चढिया छौँ, त्यो हिलोमा हुन्छ नि धान रोप्ने बेलामा एकदम मजा आउने के।
हजुर, हो, त्यसमा चढेर त्यसपछि गोरु दौडिन्थ्यो होइन, त्यसले चाहिँ सम्म बनाउँदै गयो होइन, ढेला ढेला,
हजुर, तर यो छोरी मान्छेले नटेक्नु समथिङ, ननाग्नु समथिङ के भन्छ नि,
त्यो चाहिँ आइडिया भएन हामीलाई चाहिँ।
थाहा भएन है। अब मैले जाने भन्दा अझ बढी तपाईँले भनिदिनुहोस् न यसको बारेमा।
यो चाहिँ अब पहिला चाहिँ यो सेक्सनको बारेमा भनौँ होइन, यो चाहिँ हाम्रो दलान हो।
हजुर
अब गाउँघरमा चाहिँ तल्लो भुइँ तलामा चाहिँ भान्सा कोठा हुन्थ्यो र दलान हुन्थ्यो। दलानमा चाहिँ हामीले अब डेली काम गर्न जानुपर्ने, हरेक दिन काम गर्न जाँदाखेरि चाहिने सामानहरू चाहिँ त्यहीँ राख्थ्यौँ तल्लो तलामा, ताकि लिएर जान सजिलो होस् भनेर होइन।
हजुर,
त्यसरी यहाँ पनि हामी हरेक दिन काम गर्न जानुपर्ने सामानहरू लगभग सबै सामानहरू दलान भन्ने सेक्सनमा राखेका छौँ। अब यो मध्ये चाहिँ हाम्रो अब हलो यता छ भने जुवा यो भयो,
मौरीको घारो पनि अघि मैले तल कुरा गरिरहेको थिएँ, तर त्यहाँ त यहाँ एकदम अर्ग्यानिक मौरीको घार रहेछ है सर।
हजुर, हो, धोद्रो यो चाहिँ, हजुर।
हजुर
अनि अब हाम्रो बर्खा बेलामा चाहिँ अब धान रोप्ने त बर्खा बेलामा हुन्छ होइन।
हजुर,
अनि पहिला चाहिँ अब बाँझो जमिन खनिसकेपछि अनि बर्खा टाइममा चाहिँ स्याउला उयो सेगु उडेर होइन, घुम पनि भन्छ, घुम पनि भन्छ, सेगु पनि भन्छ होइन, सेगु ओढेर चाहिँ अब यो धान लाउन जाने चलन हुन्थ्यो।
घुम हो। हजुर
अनि धान लगाइसकेपछि चाहिँ धान हार्भेस्ट गर्ने, अब धान चाहिँ काटेर चाहिँ यसबाट धान चुट्ने मसिनबाट कहिलेकाहीँ चाहिँ अब हातेले ठटाएर पनि गर्थे होइन, नै भने यो धान चुट्ने मसिनमा धान निकालिसकेपछि त्यो धानलाई चाहिँ ढिकीमा पिनेर चाहिँ चामलहरू निकालिन्थ्यो होइन।
हजुर हजुर हजुर,
अनि यो चाहिँ अब हाते तान हो। यो चाहिँ अब हाम्रो यो कपडाहरू धागोहरूबाट एउटा यो कपडा निकालेर यही कपडालाई चाहिँ सिलाइ कटाइ गरेर अनि अरू लुगाहरू बनाइन्छ।
ए
यसलाई चाहिँ अब अहिले चाहिँ अलिकति मोडर्नाइज भएर फ्रान्सतिर चाहिँ फ्रेन्च ज्याकेट लुम भनेर पनि यसैलाई प्रयोग गर्छ होइन। यसलाई चाहिँ अलिकति मेकानाइज गरेको हो त्यो चाहिँ भने यो चाहिँ हाम्रो पहिला गाउँघरमा होइन चाहिँ फ्री टाइममा बस्दाखेरि गर्दाखेरि पनि अलिकति प्रोडक्टिभ चाहिँ प्रोडक्टिभै हुनुहुन्थ्यो कि हाम्रो चाहिँ घरमै बसेर पनि धेरै थोक गर्न सकिन्थ्यो, यस्तो प्रोडक्टिभ कामहरू गर्न सकिन्थ्यो भन्ने कुराहरू चाहिँ हामी यहाँ सिकाउँछौँ होइन।
हजुर,
यो चाहिँ ह्यान्डलुम भनेर हाते तान राखेका छौँ। जाउँ मही मकै खाउँ है पहिला चाहिँ, अनि फेरि कन्टिन्यू गरौँ।
मैले चाहिँ अघि हाम्रो सरले भनिरहँदाखेरि चाहिँ अलिकति जिस्काउनु भयो होला भन्ने टाइपको सोचिरहेको थिएँ, तर उहाँहरूले त साँच्चै नै। अनि हजुर चाहिँ भाग्नुभयो, ल्याउनु भयो, तर किन भाग्नुभयो?
उहाँलाई समातेर सोध्नु पर्छ।
अहो, मकै अघिको त्यो जुन भाँडोमा
ल लिउन आउनु।
हाँडीमा
हाँडी हाँडी भन्छ है, thank you, हाँडीमा पाकेको मकै अनि यो
यो चाहिँ हाँडीमा पाकेको मकै र मदानी लगाएर ठेकीमा बनाएको मोही है।
ठेकीमा दही। हजुर
हजुर, सबैजना लिगौँ।
अनि यो पनि यो के को हो सर, यो जुन छ नि
यो चाहिँ
बेद?
बेतको बाँसको
ए हजुर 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 हजुर, बेद बाँस हो त यो?
बेत
बेद भनेको बाँस होइन नि है?
हो, बाँस जस्तै हुन्छ तर त्यो लौरो अलिक पातलो हुन्छ।
हो, थाहा छ मलाई त्यो, किनभने गाउँमा मम्मी बुवाले चाहिँ के बुन्नुहुन्थ्यो एकैछिन है, यो नाङ्लो नाङ्लो बुन्दाखेरि गर्ने
हजुर हजुर, हो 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 हो, सुपो नाङ्लो।
हुन्छ। अब हामी खान्छौँ, हामी राख्छौँ त्यहाँनिर राख्छौँ, अनि हामी सबैजनाले एकैचोटि खान्छौँ नि। आउनुहोस् न, खाऊँ न सबैजना। हाम्रो आजको पाहुनाहरू पनि आइसक्नु भएको छ है सर।
हजुर हजुर,
हामी अझै पनि भिजिट गराउँदैछौँ तपाईँहरूलाई। नमस्कार अङ्कलहरू, नमस्कार सबैजना। कहाँदेखि आउनुभयो हजुरहरू? कहाँदेखि आउनु? हजुर, मिन भवनबाट आउनु भएको छ। कतिजना हुनुहुन्छ आज हजुरहरू? बुकिङ गर्नुभएको छ होइन? कसरी यो ठाउँ पत्ता लगाएर आउनुभयो?
हजुर, हाम्रो भान्जाको भएको भएर अनि आएको बहिनीसँग।
ए भनेपछि तपाईँको चिनजान सबैजना घुम्नको लागि आउनु भएको छ। विशेष के राम्रो लाग्यो हजुरलाई यहाँको?
सबै कुरा राम्रो लाग्यो, हेर्दैछौँ अझै भर्खर आएको।
ए अझै हेर्ने क्रममै हुनुहुन्छ। हामी पनि एकदम हेर्ने क्रममै छौँ। हामीलाई सरले चाहिँ डुलाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। अब तपाईँहरूले पनि केही प्राप्त गर्नुहुन्छ उहाँबाट, केही यहाँको कुराहरू पनि थप होइन जानकारी गराउँदै हुनुहुन्छ।
हो, हामी सबै एक्सप्लेन गर्छौँ।
हजुर,
हजुर,
यहाँनिर चाहिँ सबै वेशभूषा, सबै जात जातिको वेशभूषा।
यो सेक्सन चाहिँ हामीले साझा फुलबारी भनेर नाम दिएका छौँ होइन।
हजुर,
पृथ्वीनारायण शाहले भने जस्तो नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो जुन भन्नुहुन्थ्यो, त्यो हिसाबले चाहिँ हाम्रो विभिन्न हाम्रो वेशभूषा जात जातिहरू चाहिँ मिलेर बसेको एउटा ठाउँ, एउटा सङ्गालो जस्तै यो बनाउन खोजेको हो। त्यसैले यसलाई साझा फुलबारी नाम दिएका छौँ हामीले चाहिँ।
अब हामी अझै पनि हेर्न बाँकी नै छ।
हजुर,
यहाँनिर सबै जात जातिको वेशभूषाहरू यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। बुकहरू पनि रहेछ। के छ यहाँनिर सर?
यसमा चाहिँ अब हामीले अलिकति हाम्रो नेपालको चाहिँ मेजर कास्टहरू अलिकति बढी बाहुल्य भएको जात जातिहरूलाई चाहिँ यहाँ यसरी राखेका छौँ होइन। उहाँहरूको कल्चरल ड्रेसहरू के कस्तो हो भन्ने कुराहरू चाहिँ यो बच्चाहरूको डमी बनाएर राखेका छौँ भने यहाँ माथि चाहिँ जुन यो पिक्चरहरूमा चाहिँ हाम्रो अरू जात जातिको हाम्रो चालचलन, हाम्रो चाहिँ पूजाहरू, हाम्रो खानाहरू, हाम्रो नाचहरूको चाहिँ सङ्गालो चाहिँ यहाँ राखेका छौँ हामीले चाहिँ। अब यो सेन्टरमा जुन देख्नु भएको छ, हामीले चाहिँ अरू जात जाति, मैले अघि नै पनि भने होइन, 4 जात 36 वर्णको साझा फुलबारी हामी मिलेर बसेको सम्पूर्ण, हाम्रो त धेरै नै छ नि जात जातिहरू होइन, तर हामी सबै मिलेर यो सानो ठाउँमा यसरी बसेका छौँ र हामीलाई चाहिँ हाम्रो हरेक अरू जात जातिको त्यो कल्चरहरू पनि एकदमै माया लाग्छ कि होइन।
हो, एकदम।
अनि त्यसरी चाहिँ हामीले यो एउटा राउटे समुदाय जुन अलिकति हाम्रो चाहिँ पिछडिएको छ होइन, अनि उहाँहरूलाई पनि अलिकति हामीले चाहिँ यो सबैलाई यो सेक्सनलाई यो यहाँहरूको बारेमा जानकारी गराउँदै गर्दा, अरू जात जातिको बारेमा जानकारी गराउँदै गर्दा र उहाँहरूको पनि केही रोचक कुराहरू चाहिँ होइन, यो तस्बिर जुन छ त्यो राउटेको बालबालिकाहरू चाहिँ रमाएर त्यो हुन्छ नि, उहाँहरू चाहिँ वनमै बसेर जङ्गलमा बसेर त्यहीँको कुटो कोदालोहरू गरेर त्यहीँको खानेकुराहरू खाएर जुन हुर्किनु भएको छ, हामी चाहिँ एउटा राम्रो पिक्चर चाहिँ उहाँहरूको सेन्टरमा राखेर चाहिँ अलिकति त्यसलाई चाहिँ हो विशेष फोकस गर्न खोजिरहेका छौँ भने अरू हाम्रो जस्तै रक्षाबन्धन, छठ होइन, बुद्ध पूर्णिमादेखि लिएर चण्डी नाच होइन, अझै हाम्रो गुरुङ समुदायको चाहिँ महकाण्ड जुन भिरमौरीको कुराहरू भयो, शेर्पाको चाहिँ क्लाइम्बिङको कुराहरू, यो सबै कुन जात जातिको चाहिँ के के छ अकुपेसन, मेजर अकुपेसन भन्ने कुराहरू पनि हामी बालबालिकाहरूलाई सिकाउँछौँ यहाँबाट चाहिँ।
हो, पिछडिएको जात भनेर विशेष फोकस गर्नुभएको छ होइन सर? हजुर। हामी फेरि पनि भिजिट गर्दैछौँ, हामी यतातिर जान बाँकी नै छ।
हजुर हजुर, यो सेक्सन चाहिँ हाम्रो चिनो चिनारी भनेर छ होइन।
हजुर।
यहाँ चाहिँ हाम्रो नेपालको विभिन्न ठाउँ अनुसार चाहिँ के के छ त पपुलर भनेर चाहिँ होइन, अलिकति विशेष कुराहरूलाई चाहिँ यहाँ सँगालेका छौँ। अब यो चाहिँ यो अलिक फरक कुरा भयो। यो हाम्रो त्यहाँ पुल्चोक इन्जिनियरिङका भाइ बहिनीहरूले चाहिँ एउटा यसरी बनाउनु भएर यो डिस्प्लेमा राख्नु भएको रहेछ। हामीले चाहिँ उपयोगी लाग्छ कि भनेर ल्यायौँ होइन। यो कुन कुन समयमा कसले के के इन्भेन्ट गर्नुभयो भनेर होइन, कम्प्युटर चार्ल्स ब्याबेजले इन्भेन्ट गर्नुभयो होइन, पास्कलले क्यालकुलेटर गर्नुभयो, यसरी चाहिँ डिमिट्री मेन्डेलभले चाहिँ हाम्रो पिरियडिक टेबल गर्नुभयो भनेर यो सिकाउनलाई हो।
हजुर।
खास गरी बच्चाहरूलाई चाहिँ अलिकति क्विजहरूमा काम लाग्छ भनेर यो गऱ्यौँ भने यो चाहिँ हाम्रो नेपालको होइन, ठाउँ अनुसार के के छ, जस्तै भक्तपुरको भातगाउँको टोपी, कालीगण्डकीको शालिग्राम, पाल्पाको ढाका होइन, ढाकाको के के बन्छ, पाल्पाको करुवा भयो होइन, इलामको चिया, चियाको बोटको अब त्यो सुकिसकेको छ सक्न चाहिँ फेरि अर्को ल्याउनु पर्ने भएको छ, तर बोट यस्तो हुन्छ भनेर देखाउनलाई, ताप्लेजुङको इलायची होइन, इलायचीबाट अब त्यो रेसाहरू खेर जान दिँदैनौँ हामी, जसरी पराललाई पनि हामी धान निकालिसकेपछि परालको विभिन्न सुकुलहरू बनायौँ नि, त्यसै इलायचीको पनि यस्तो चिजहरू बन्दो रहेछ, पर्सहरू बन्दो रहेछ होइन भनेर यो कुराहरू यस्तो चिजहरू उपयोग गर्न सकिन्छ।
ए ओहो। हजुर। ओहो।
यो मिथिलाको आर्ट भयो होइन, मिथिला जुन हाम्रो कल्चर छ यो चाहिँ मिथिलाको आर्ट एकदम पपुलर भयो, भोजपुरको खुकुरी होइन, त्यसरी चाहिँ ठाउँ ठाउँ अनुसारको के के पपुलर छ यो कुराहरूलाई चाहिँ हामी यसरी सङ्गालो गरेर उहाँहरूलाई सिकाउँछौँ।
ओहो। ओ। यसो गरौँ न, छोएरै हामी पनि हाम्रो दर्शकहरूलाई गरौँ न होइन।
हजुर डेफिनेटली, हजुर हजुर
भोजपुरको खुकुरी भन्नुभयो यहाँनिर होइन। विशेष नेपालीहरूको सान होइन त सर?
हो, यो खुकुरी चाहिँ भोजपुरको खुकुरी यो भयो भने, अनि अब यहाँ चाहिँ चितवनको तोरी अनि नुवाकोटको धान होइन, त्यहाँ चाहिँ अलिकति राम्रो धान हुन्छ भनेर चाहिँ चिसो पानीमा चिसो पानी खाएर उम्रेको धानहरू मिठो धान हुन्छ, राम्रो धान हुन्छ भनेर नुवाकोट चाहिँ धानको लागि पपुलर रहेछ।
ए
भक्तपुर एउटा अब भातगाउँले टोपी भयो होइन, अनि अर्को हामीले जुजु धौ दही भने यो चाहिँ माटोको भाँडाको लागि पनि भक्तपुर पपुलर छ भनेर चाहिँ यसरी सिकाउँछौँ।
माटोको भाँडा।
यो चाहिँ हाम्रो चिनो चिनारी
त्यसै गरी ढोल, ढोल होइन के भन्छ यसलाई, यो ढ्याङ्ग्रो।
ढ्याङ्ग्रो, हजुर ढ्याङ्ग्रो। अब यो सेक्सन चाहिँ हाम्रो अलिकति लोक बाजा होइन, हामी चाहिँ आफ्नो आफ्नै हाम्रो मौलिक बाजाहरू छन्।
हजुर। हजुर, यो चाहिँ म आफै भन्छु।
हजुर
यो चाहिँ साकेलामा विशेष बजाइन्छ।
हो, हामीलाई मलाई चाहिँ आइडिया भएन साकेलामा चाहिँ हो, साकेला साकेला ओके,
कसो राइट, साकेलामा चाहिँ गरेर चाहिँ हामी राई जातिहरूले चाहिँ बजाउँछन्, अरू जातिले पनि कतै कहीँ कतै बजाउनुहुन्छ होला सायद।
जात्रा पर्वहरूमा चाहिँ बजाइन्छ। हजुर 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 बजाउँछ हो, नेवारको हाम्रो जात्राहरूमा पनि बजाइन्छ झ्याम्टा।
ए हजुर।
हजुर
त्यसै गरी सनै भयो होइन।
सानाइ भयो, त्यो टुङ्ना भयो होइन।
टुङ्ना र डम्फु बजाउँदै भन्ने गीत सुन्या, तर आज प्रत्यक्ष देख्न पाउँदा।
हजुर यो घुङ्ग्री भयो होइन। अनि त्यसपछि यो चाहिँ मुर्चुङ्गा भन्दो रहेछ यसलाई चाहिँ, यो हामीलाई पनि यसको बारेमा पहिला आइडिया थिएन होइन।
घुङ्गरी घुङ्गरी। ए हजुर हजुर, बजाउन सक्नुहुन्छ?
अनि यो चाहिँ अलिकति मलाई चाहिँ म चाहिँ सक्दिनँ, यो बजाउनु पनि गाह्रो रहेछ होइन।
ए हजुर।
दाँतमा च्यापेर सास फालिसकेपछि त्यो सासलाई चाहिँ यसले भाइब्रेसन दिएर बज्ने रहेछ यो चाहिँ होइन। अलिकति गाह्रो नै रहेछ, हामीलाई पनि आइडिया थिएन। यो चाहिँ चिनाउनलाई हुन्छ भनेर मुर्चुङ्गा भन्छ रहेछ यसलाई होइन।
हजुर।
यो बाजा यसरी कलेक्ट गऱ्यौँ। अनि मादल भयो, बाँसुरी र मुरलीको फरक सिकाउँछौँ हामीले उहाँहरूलाई होइन। मुरली चाहिँ मुखभित्र राखेर यसरी चुच्चो हुन्छ, मुखभित्र राखेर बजाउने भने यो चाहिँ बाँसुरी भयो होइन। श्रीकृष्ण भगवान्ले चाहिँ बाँसुरी बजाउनुहुन्छ भन्यो। मादलहरू भयो होइन, दमाहा, ट्याम्को अनि सारङ्गी। यसरी चाहिँ हाम्रो लोक बाजाहरू यिनी यिनी हुन् भनेर अलिकति उनीहरूले चलाउँछन्, रमाइलो गर्छन् है, बजाउने यो ठोक्ने यो गर्ने गर्छन्, यो रमाइलो हुन्छ। यसरी यो सेक्सन सकिसकेपछि अलिकति अब चाहिँ हामी अहिले आवश्यक भएको अर्को एउटा एकदम महत्त्वपूर्ण ज्ञान भनेको चाहिँ जुन हाम्रो टेक्नोलोजी प्रविधि चाहिँ एकदमै डाइनामिक छ, छिट्टो नै चेन्ज भइरहेछ, इभल्भ भइरहेछ नयाँ नयाँ होइन।
हजुर।
अनि यो हिसाबमा चाहिँ हामी यति अगाडि बढिसक्यौँ। अब पहिला हामी टाइपराइटरमा टाइप गर्थ्यौँ होइन, अहिले त अब किबोर्डबाट नि अब किप्याडहरू टच प्याडहरू आइसक्यो होइन। भने अब पहिला हामीले प्रविधिले धेरै कुराहरू सिकाउँथ्यो पनि, हामी अलिकति पेसेन्स थियौँ, हामी अलिकति क्रिएटिभ थियौँ होइन। टाइप गर्न अगाडि पहिला सोच्नु पर्थ्यो, किन भन्दा टाइप गरिसकेपछि न त्यो एडिट गर्न मिल्थ्यो न डिलिट गर्न मिल्थ्यो। अहिले हामी केही न केही लेखिहाल्छौँ अनि डिलिट एडिट गर्नेतिर लाग्छौँ नि। पहिला हामी सोचेर काम गर्थ्यौँ होइन, हामी अलिक बढी क्रिएटिभ थियौँ होला सायद जस्तो लाग्छ। अनि अब स्यान्ड क्लक भयो, स्टडी ल्याम्प भयो, यो पुरानो प्रोजेक्टर हो होइन।
हजुर।
यो अब हाम्रो पहिलाको चाहिँ हाम्रो popular TV, black and white TV होइन, यो यसरी च्यानल चेन्ज हुन्छ होइन। यसको बारेमा चाहिँ अलिकति अब यो एन्टिना, यहाँ एन्टिना हुन्छ, माथि पनि त्यो एन्टिनाबाट चाहिँ होइन रिसिभ गरेर चाहिँ गर्नु पर्थ्यो, च्यानलहरू झिरझिर हुन्थ्यो, माथि गएर एन्टिना मिलाएर चल्यो कि चलेन भनेर चिच्याउँथ्यौँ हामी होइन।
ए ओ, मिलाउनु पर्थ्यो खराङ खराङ। औ
यो रमाइलो थियो, यसको कहानीहरू पनि रमाइलो छ। Black and white TV, Nepal television आउँथ्यो।
त्यो त मलाई पनि थाहा छ, त्यो एन्टिना चाहिँ भर्खर भर्खर नै हो गएको।
हजुर हो, हजुर
अनि मलाई यो पनि थाहा छ, यो क्यासेट चाहिँ रेकर्डको पनि गर्न मिल्थ्यो।
हजुर मिल्थ्यो, हजुर
अनि बदमास हाम्रो दाईहरूले चाहिँ कता कता के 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 बोलेर चाहिँ रेकर्ड गर्नुभएको रहेछ, त्यो एकदम मजाले थाहा छ। यो क्यासेटहरू भयो, अहिले त यो जमाना सबै गइसक्यो होइन।
गइसक्यो हो। अब यो टिभीबाट अब अहिले स्मार्ट टिभी, कलर टिभीहरू आयो होइन। अनि अब यो भिसिआर, यो डेक यो डेक हुन्थ्यो, मुभीहरू पहिला यस्तो उसमा आउँथ्यो होइन। अनि कम्प्युटरहरूको पहिला floppy disk storage, data storage गर्नलाई, डेटा स्टोरेज गर्नलाई फ्लपी डिस्कहरू हुन्थ्यो। अब पछि पछि पेन ड्राइभहरू आउँदै गए होइन। अनि यो डिभिडी प्लेयर, सिडी प्लेयर क्यासेटबाट हुँदै हामी सिडी डिभिडीतिर गयौँ। अब टेप रेकर्डर गाउँमा त अझै दसैँ तिहारको टाइममा चाहिँ लाउरे दाईहरू आउँदै गर्दाखेरि गीत घन्काएर होइन, त्यो गरेर आउने होइन, एकदम एकदम रमाइलो पारामा अलिकति झिल्के तरिकाले आउनुहुन्थ्यो होइन, गीतहरू बजाउँथे।
ओहो, सान देखाउने होइन, हामीले चाहिँ ओ my गड कहाँदेखि को होइन एउटा हिरै आएछ टाइपको।
अब गाना बजेर टेप रेकर्डर लाएर आउँदै गर्दाखेरि लाउरे दाई आए है भन्ने थाहा हुन्थ्यो। यो रमाइलो रमाइलो कहानीहरू हाम्रो गाउँतिरको यो कुराहरू, यसको सबै कथाहरू छन् आफ्नो।
सान छुट्टै हुन्थ्यो है सर।
टेलिफोन अब पहिला चाहिँ वायर्ड टेलिफोन हुन्थ्यो होइन, तार आउँथ्यो, एक ठाउँमा फिक्स हुन्थ्यो। गाउँघरमा पनि जताततै टेलिफोन हुन्थेन, सहरमै पनि हुन्थेन भनौँ न होइन। एक ठाउँमा टेलिफोन हुन्थ्यो अनि त्यहाँ गएर चाहिँ फलानुको फोन आएको छ है भनेर भनिदिएपछि ऊ आएर त्यहाँ फोन उठाउने हुन्थ्यो। फोन फिक्स थियो, मान्छे चाहिँ हामी पहिला मुभ गर्थ्यौँ। अहिले के भयो, फोन चाहिँ मोबाइल भयो, फोन मुभ गर्छ, मान्छे चाहिँ त्यो फोनले एक ठाउँमा जकडेर राखेको छ मान्छेलाई चाहिँ।
एउटा क्वेसन तपाईँलाई थप है, फर्स्ट टाइम फोनमा बोल्दाको याद गरिदिनुहोस् न।
हजुर, फर्स्ट टाइम त अब ल्यान्डलाइनमै हो होइन। अब केटाकेटीमा एउटा त थाहा नपाइकन अब फोन आयो भन्दैमा रहरले दौडेर गएर उठाएर कसको फोन पनि थाहा हुन्थेन, ड्याडीको फोन आएको हुन्थ्यो, हेलो हेलो गर्नेवाला चाहिँ बच्चामै हुन्थ्यो त्यो चाहिँ होइन।
हजुर,
पछि आफैले थाहा पाएर बोल्दाखेरिको भनेको त अब घरमै प्रयोग गरियो होला, त्यस्तरी पुरै याद त छैन त्यस्तो।
फर्स्ट कल कसको थियो आफ्नो मोबाइलमा?
अब आफ्नो मोबाइलमा त अब मोबाइल आउने क्रममा त अब हामी घर छोडेर बाहिर आइसकेका थियौँ होइन।
हजुर, किनिसकेपछि।
घरबाट अब स्कुल कलेज पढ्न काठमाडौँ आइसकेका थियौँ। अनि त्यसपछि घरमै हाम्रो बढी फोन हुन्थ्यो, घरमै बुवा मम्मीलाई नै फोन गरिन्थ्यो मोबाइलमा चाहिँ।
समग्रमा त्यसरी बुझौँ भन्दै हामी फेरि यतातिर पनि लाग्छौँ।
हजुर, यो सेक्सन चाहिँ अब जसरी यसमा चाहिँ मैले अलिकति भन्नुपर्ने कुरा चाहिँ अब टेक्नोलोजी जति छिटो चेन्ज भइरहेछ नि होइन, तर एउटा कुरा के पनि हो भन्दाखेरि प्रविधि भनेको चाहिँ हामी मानिसहरूले चाहिँ प्रयोग गर्नको लागि बनाएको चिज हो, हामी त्यसको दास चाहिँ नबनाउँ भन्ने कुरा।
ए हजुर।
हामी त्यही आजकल फोन भइसकेपछि हामी आमा बाउ पनि बिर्सिन्छौँ होइन, घरमा पनि फोन चलाएर एक एउटा कुनामा बस्छौँ होइन, कम्प्युटर चलाएर एउटा कुनामा बस्छौँ, आमा बुवाहरूसँग गफ गर्ने, कति कुरा सिक्न पाइन्छ, हजुरबुवा हजुरआमासँग कुरा गर्ने, साथीहरूसँग पनि हामी कुरा गर्दैनौँ, रेस्टुरेन्टमा जान्छौँ चारजना चारतिर बस्छौँ, फोन चलाउँछौँ कि होइन।
हो। हो।
भनेपछि अलिकति लाइफको चाहिँ अब जुन भ्यालुजहरू हुन्छ नि होइन, यो गफ गर्ने, बाहिर घुम्ने, खेल्ने कुराहरू चाहिँ हामी नछोडौँ, प्रविधिलाई प्रयोगमा मात्रै सीमित राखौँ, जीवन उपयोगी बनाौँ, तर चाहिँ प्रविधिकै दास बनाएर आफ्नै क्रिएटिभिटी हराउने तरिकाले चाहिँ नलगाउँ, त्यसैमा नडुबौँ भन्न चाहन्छु। यो चाहिँ यो कुरा हामी बालबालिकालाई पनि त्यो सिकाउँछौँ होइन।
एकदम हजुर।
अनि त्यसपछि यो सेक्सन भनेको चाहिँ वातावरण मैत्री भनेर यो सेक्सनलाई हामीले नाम दिएका छौँ। अनि यसमा चाहिँ अलिकति अब हाम्रो जुन पोल्युसनको कुराहरू होइन, सामानहरू हामी प्रयोग गर्छौँ फ्यात्त, अनि त्यसपछि खेर जान्छ अथवा कतै फालिदिन्छौँ होइन। अनि जस्तै यही अब टेक्नोलोजी पनि यति छिटो चेन्ज भइरहेको छ, टेक्नोलोजी डम्पिङ भन्ने जुन कुरा आइरहेछ नि, टेक्नोलोजीका कुराहरू यति धेरै भइसक्यो, त्यसैले नै पोल्युसन हुन थालिसक्यो कि अब चाहिँ।
हजुर।
अनि त्यही कुराहरूलाई चाहिँ कसरी पुनर्प्रयोग गर्न सकिन्छ, रियुज, रिड्युस, रिसाइकल गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ यो सेक्सन राखेका छौँ। अब यसमा चाहिँ होइन, अब त्यही अघि परालको यस्तो बन्यो, यो अब ड्रम, पहिला अलकत्रा आउने एउटा ड्रम हुन्थ्यो नि होइन, अब त्यो ड्रमलाई चाहिँ आधी काटेर यसरी टेबलहरू बनाउन सकिन्छ।
हजुर। ए टेबल।
जिन्सको प्यान्टहरू खेर गइसकेपछि चाहिँ त्यसरी ब्यागहरू बनाउन सकिन्छ होइन, पत्रिकाको यो स्ट्यान्डहरू, पेन स्ट्यान्डहरू बनाउन सकिन्छ।
ओहो। अँ
यो अब हामीले एउटा घडी यसरी बनाएका थियौँ,
अँ
यो चाहिँ ओपेरा डिस्क हो होइन, त्यहाँ पनि छ। र यसमा चाहिँ पछि यो घडी यो राखेर यो किबोर्डको जुन हाम्रो किबोर्डहरू अलिकति बिग्रिसकेपछि हामी फालिदिन्छौँ नि होइन, किबोर्डको त्यो F1 F2 F12सम्म निकालेर अनि यसलाई चाहिँ यसरी घडी बनाएको थियौँ।
अँ। ए अँ अँ
अनि अब जस्तै उयो छ, यो चाहिँ कुसन होइन, यो भित्र चाहिँ हामीले स्याउको जुन खोलहरू हुन्छ यस्तो यस्तो राखेर चाहिँ कुसनहरू बनाउँछौँ होइन।
अँ। ए वाउ।
भनेपछि कतिपय सामानहरूलाई चाहिँ हामीले यत्तिकै यताउति फालेर होइन पोल्युसन गर्न भन्दा यसरी पुनर्प्रयोग गरेर उपयोगी चिजहरू बनाउन सकिन्छ। आफ्नो प्लान्टलाई अलिकति प्रोटेक्ट गर्नलाई, कन्ज्युम होइन अलिकति कन्जर्भ गर्नलाई चाहिँ केही न केही कुराहरू गर्न सकिन्छ भनेर यसरी यो सेक्सनमा हामी त्यो सिकाउँछौँ। यो कुरा चाहिँ हामीले बाहिर पनि सिकाउँछौँ, जस्तै उतातिर खेर गएको खानाहरू होइन लाई मल बनाउने कुरादेखि लिएर त्यो पानीहरू रिसाइकल गर्ने कुराहरू पनि अघि नै पनि भनेँ मैले होइन। यो चाहिँ ओभरअलमा हामी हाम्रो यहाँ जहाँ पनि छ यो सेन्टरमा हामी जताततै त्यो कुराहरू चाहिँ एकदमै ध्यानमा दिएर लागि परेका छौँ त्यो कुरामा चाहिँ होइन।
त्यसै गरी यो बाँसको बेड भयो।
हजुर, बेडको यो बेड भयो। हजुर हजुर।
हजुर।
अब यो सेक्सन अलिकति ज्ञान र सिप भनेर नाम छ यो सेक्सनको। अनि अब पहिला पहिलाका सिक्काहरू होइन, त्रिभुवन, राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र हुँदै
यसो गर न, यो चाहिँ यहाँनिर आएर खिच न, अघि खिच्यौ? ए खिचेको? ल ल भयो त्यसो भए।
राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्रको पाला हुँदै अहिलेको कोइनहरू, त्यसमा पनि अहिले अस्ति भर्खरै शताब्दी पुरुष भनेर सत्यमोहन जोशीको लाई उहाँलाई चाहिँ अलिकति डेडिकेट गरेर कोइन झिक्नु भएको छ होइन। 100 रुपियाँको कोइन छ, त्यो कोइन पनि राखेका छौँ भने स्ट्याम्पहरू, अब स्ट्याम्प कुन कुन बेला प्रयोग हुन्थ्यो होइन, हामी चाहिँ सरकारी डकुमेन्टहरू गर्न जाँदाखेरि स्ट्याम्प कलेक्सनका जुन जमानाहरू थिए त्यो चाहिँ बाघचालको गेम हो, त्यसको गोटी चाहिँ कहाँ परेछ, त्यो चाहिँ हाम्रो अब बाघचाल अलिकति इन्ट्रेस्टिङ गेम थियो होइन पहिलाको।
ओहो।
यो कुराहरू चाहिँ यो सेक्सनमा छ।
यो चाहिँ पुरानो पुरानो भयो।
हजुर, सबै स्ट्याम्प कलेक्सनहरू गरेर राखेका छौँ। अनि अब यो चाहिँ अलिकति लोगोहरू होइन, भेराइटी भेराइटीको कम्पनीहरूको बारेमा जान्नु पर्यो, संस्थाहरूको बारेमा जान्नु पर्यो। अनि नेपाल सरकारको लोगो, यो लोगो देखाउँछौँ तर यसबाट चाहिँ हामीले यो संस्था रिलेटेड कुराहरू सिकाउँछौँ। यो नेपाल सरकारको भयो, यो त्रिभुवन युनिभर्सिटीको भयो, यो नेपाल आर्मीको भयो हो।
ए ए सबै लोगोहरू राख्नु भएको छ।
यो चाहिँ अब टेक्नोलोजी रिलेटेड चाहिँ फेरि जिमेलको भयो होइन, ट्विटरको बारेमा हामी भन्छौँ, अनि लिङ्कडिनको बारेमा भन्छौँ।
ओहो।
यसरी अब अलिकति सोसियल अर्गनाइजेसन रेड क्रसको बारेमा भन्छौँ हामीले यसरी होइन। लोगो देखाउँछौँ, लोगो पनि चिनुन् र संस्थाको बारेमा पनि जानुन्। र अर्को जान्नै पर्ने नेपालमा चाहिँ माइती नेपालको बारेमा र समता फाउन्डेसनहरू जुन हाम्रो आफ्नै सोसियल अर्गनाइजेसनहरू छ होइन, जनक शिक्षा सामग्री केन्द्र, यसको बारेमा भयो। कम्पनीहरू चाहिँ टप टप कम्पनीहरू एप्पल होइन, गुगल, कोकाकोला भयो भने हाम्रो नेपालकै चाहिँ चौधरी ग्रुप, बुद्ध इयरहरू चाहिँ यहाँ राखेका छौँ होइन। यसरी लोगो र अनि जान्नुपर्ने कम्पनी संस्थानहरूको बारेमा अलिकति यहाँ सिकाउँछौँ भने चाहिँ नम्बर प्लेट भयो। अब नम्बर प्लेट चाहिँ कुन कुन गाडीमा कस्तो कस्तो खालको नम्बर प्लेटहरू प्रयोग हुन्छ भनेर अलिकति यो पनि सिकाउँ न त भनेर होइन।
ए हजुर।
पब्लिक भेहिकल, अब कालो ब्याकग्राउन्डमा चाहिँ सेतो अक्षरको प्लेट छ भने त्यो चाहिँ पब्लिक गाडीको हो भनेर चिन्न सकिन्छ। रातो ब्याकग्राउन्डमा सेतो अक्षर छ भने प्राइभेट गाडीको भयो, यो चाहिँ प्रहरीको भयो, सेतो ब्याकग्राउन्डमा रातो अक्षर, यो संस्थानहरूको भयो होइन, इलेक्ट्रिसिटी अथोरिटी, आयल निगमहरूको होइन, विद्युत प्राधिकरणहरू त्यो भयो होइन। त्यसरी मन्त्रीहरूको गाडीहरूको चाहिँ यो नम्बर प्लेट भयो। यो चाहिँ टुरिस्टहरूको चाहिँ हरियो ब्याकग्राउन्डमा सेतो अक्षर भने टुरिस्टहरूको भयो, यो युएनको भयो भने यो चाहिँ डिप्लोमेटिक एजेन्सीहरू, एमएससीहरूको चाहिँ यसरी नम्बर प्लेटहरू चाहिँ चिनाउनलाई पनि हामी यो ज्ञान र सिप भनेर यो ठाउँमा राख्छौँ।
अलिकति सानो सानो कुराहरू पनि तपाईँहरूले चाहिँ ख्याल राखेर चाहिँ सबै कुराहरूलाई चाहिँ राख्नु भएको रहेछ।
हजुर हजुर हजुर, अलिकति उपयोगी कुराहरू हजुर, उहाँहरूलाई चाहिँ बालबालिकाहरूलाई हुर्किँदै गर्दाखेरि जस्तै डिफ्रेन्ट अब जन्मिँदै गर्दाखेरि के डकुमेन्ट बनाउनुपर्छ, नागरिकता कुन उमेरमा बनाउनुपर्छ होइन, भोटर आइडीहरू अनि मृत्यु दर्ताहरू भयो, म्यारेज सर्टिफिकेटहरू भयो, त्यसको बारेमा पनि यो सेक्सनमा चाहिँ हामी त्यो कुराहरू सिकाउँछौँ उनीहरूलाई।
धेरै अध्ययन गर्नुभएको छ। सायद मलाई लाग्छ समग्रमा हामीले धेरै कुराहरू राखिसक्यौँ, अन्य कुराहरू हामी भिडियो मार्फत देखाउनेछौँ जस्तो लाग्छ कि अझ इम्पोर्टेन्ट छ भने त्यतातिर पनि जाउँ।
हजुर हजुर,
हुन त इम्पोर्टेन्ट सबै इम्पोर्टेन्ट छ होइन, तर अलिकति भिडियोमा क्याप्चर गरिरहँदा धेरै लामो हुन्छ जस्तो लाग्यो।
हो, इम्पोर्टेन्ट चाहिँ सबै छ। हो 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 हो,
हामी सायदै यो दृश्यहरू देखाउनेछौँ।
हजुर,
यसको फुल डिटेल्स हेर्नको लागि त पक्कै पनि तपाईँहरू यहाँ नै आउनुपर्छ होइन सर?
यहाँ आउनु, हजुर, हो हो, यहाँ आएर जसरी आफैले चलाएर होइन, आफैले देखेर जुन यो फिल महसुस गरेर जुन तपाईँले आनन्द लिनुहुन्छ, चलाउन सक्नुहुन्छ।
हजुर। आएर तपाईँ पनि चलाउन सक्नुहुन्छ जस्तो अघि मैले मही पारेँ होइन।
हो हो, मही मदानी चलाउनु भयो होइन, त्यसरी गर्न सकिन्छ। अब यो चाहिँ हाम्रो ओभरअलमा चाहिँ लगभग यो एउटा बिउ घर र यो पालुवा घर हाम्रो बाँकी छ। यो चाहिँ तपाईँहरूले भिडियोमै हेर्नु होला। यो बिउ घरको अलिकति म कन्सेप्ट बताइदिउँ। यो चाहिँ अन्नहरू खेरा फाल्न हुँदैन होइन, अब धेरै परिश्रम धेरै समय लागेर बनेको हुन्छ भन्ने कुराहरू र बिउहरू सिकाउँछौँ, मसलाहरू सिकाउँछौँ त्यो सेक्सनमा। र त्यहाँ चाहिँ पालुवा घरमा चाहिँ केही पशुपन्छीहरू राखेका छौँ।
हजुर।
यसरी चाहिँ समग्रमा हामीले एक दिनको प्याकेज चाहिँ यसरी तयार गरेका छौँ। आएर घुम्न, हेर्न, यहीँ टाइम स्पेन्ड गरेर आनन्दले शान्तसँग काठमाडौँको नजिकै तर काठमाडौँ सहरभन्दा अलिकति टाढा बसे जस्तो महसुस हुन्छ, शीतल हावा खाँदै घाम ताप्दै होइन।
ओ फेरि अघि पनि मैले भने अहिले त अब गाउँमा पनि यो कुराहरू छैन नि त होइन, पहिला चलाइराखेको घरमा गयो भने पनि हामी भेट्दैनौँ।
छैन, हजुर हजुर,
त्यस्तो व्यक्तिहरूले पनि त तपाईँ यहाँ आएर चाहिँ मजाले फिल गर्न सक्नुहुन्छ।
हो,
आज मैले धेरै कुराहरू फिल गरेँ।
आफ्नो गाउँहरू याद आउँछ यो ठाउँमा आउँदै गर्दाखेरि गाउँमा।
हो एकदमै। यहाँ तपाईँ एक दिनको प्याकेजमा आउनुभयो भने त्यो एकदमै टाइमै कति बेला सकिन्छ थाहा हुँदैन यो सर।
हो हो हो, आफ्नो पुरै त्यो बाल्यकाल हुर्किँदै गर्दाको अवस्थाहरू धेरै कुराहरू यहाँ याद आउँछ, सम्झनाहरू आउँछ होइन।
हजुर।
हामी कथाहरू पनि सुन्छौँ, तपाईँहरूको कथाहरू पनि सुन्छौँ, हाम्रो कथाहरू पनि भन्छौँ। अनि यसरी चाहिँ एक दिनको रमाइलो तरिकाले यहाँ बिताउन सकिन्छ। त्यही भएर मिलाएर आउनु होला, तपाईँहरूलाई पनि यही रिक्वेस्ट छ हाम्रो।
त्यसको लागि हामी कन्ट्याक्ट नम्बर राख्ने नै छौँ भिडियोमा, डाइरेक्ट कन्ट्याक्ट गरेर नै आउन सक्नुहुन्छ।
हजुर,
अनि फेरि अन्य कुनै इन्फर्मेसनहरू तपाईँहरूको?
फेसबुक पेजमा चाहिँ हाम्रो एकादेशमा एग्रोकल्चरल सेन्टर भनेर हाम्रो फेसबुक पेज पनि छ, त्यहीँ हाम्रो डिरेक्सन, लोकेसन, फोन नम्बरहरू हाम्रो त्यहीँ पनि छ होइन। अनि गुगलमा पनि, गुगल म्यापमा पनि हामीलाई देख्न सक्नुहुन्छ एकादेशमा एग्रोकल्चरल सेन्टर टाइप गरेर। गोठाटारमा हामी अमरसिंह चोक, यो मूलपानी र पेप्सी कोलाको बिचतिर पर्छ होइन, यो ठाउँमा अवस्थित छौँ। यता पेप्सी कोलातिरबाट आउन सकिन्छ, यता बौद्धतिरबाट नर्लिङ हुँदै पनि आउन सकिन्छ भने यता गुहेश्वरी हुँदै पनि आउन सकिन्छ होइन, तिनवटा बाटोबाट।
ठ्याक्कै यो चिनिने चाहिँ जस्तो अघिको त्यो के पार्क थियो नि, त्यसको नाम पनि भनिदिनुहोस् न।
तल चाहिँ हाम्रो अर्धनारेश्वर मन्दिरको पार्क हो होइन,
त्यो पार्कबाट मलाई लाग्छ प्रायःले छुट्याउनुहुन्छ त्यहाँनिर, त्यहाँ आइपुग्नु भयो भनेदेखि सबैजनाले यहाँ त चिनिहाल्नुहुन्छ।
छुट्याउनुहुन्छ। हो हो हो, त्यो मन्दिरको ठ्याक्क अर्धनारेश्वर मन्दिरमा आएर बस्नु भएन, अगाडि पार्क देख्नुहुन्छ भने यतातिर अलिकति यो भ्याली ल्यान्डस्केप अलिकति डाँडामा चाहिँ यो हाम्रो यो अवस्थित छ एकादेशमा एग्रिकल्चरल सेन्टर।
हस्, यो इन्फर्मेसनको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हामीले चाहिँ गाउँ पनि देख्यौँ, हाम्रो चालचलन पनि देख्यौँ भने अहिले मोडर्न हुँदै गइरहेको समाज पनि देख्यौँ र यो बिचमा चाहिँ धेरै ग्याप रह्यो दुईवटा जेनेरेसनको बिचमा। अनि यो ग्याप चाहिँ अब हाम्रो आउने जेनेरेसन कतातिर गइरहेछ भन्ने कुराले चाहिँ अलिकति हाम्रो पुरानो कुराहरू पनि सिकाउन जरुरी छ भन्ने हिसाबले हामी चाहिँ यो एकादेशमा एग्रिकल्चरल सेन्टर खोलेर चाहिँ बालबालिकाहरूलाई चाहिँ यहाँ घुमाउने एजुकेसनल भिजिटको रूपमा, एक्सकर्सन सेन्टरको रूपमा चाहिँ यसलाई थालनी गऱ्यौँ। र हामी पाँचजनाको टिम मध्येमा हामी चारजना यहाँ छौँ भने अर्को एकजना भाइ चाहिँ हुनुहुन्छ। मेरो नाम चाहिँ सुरज घिमिरे हो, म यहाँ सञ्चालक मध्येको एकजना सञ्चालक।
साथै हजुरले पनि परिचय दिनु।
सरोज खनाल, म पनि यस सेन्टरकै सञ्चालक।
नमस्कार, म सबिन ढकाल, म पनि सञ्चालक मध्येकै एकजना।
प्राय यसबाट उठेको नाम जस्तो लाग्यो सरहरू सबैजनाको।
प्रायको हो, एकजना मेरो चाहिँ छैन।
अलिकति नयाँ तरिकाले प्रस्तुत गरौँ होइन, त्यसले चाहिँ अलिकति आउँदो पुस्तामा पनि हामीले केही हस्तान्तरण गरेको जस्तो अनुभूति पनि होस् हामीलाई होइन, हाम्रो देशको लागि पनि केही गरेको जस्तो अनुभूति होस् भन्ने हिसाबले त्यही पढाइलाई नै एउटा त्यो स्टार्टअप गर्ने हाम्रो कन्सेप्टलाई चाहिँ ठ्याक्कै यही तरिकाले ढालेर हामी चाहिँ यसैमा खटिरहेको छौँ।
पक्कै पनि मलाई लाग्छ एक उदाहरणीय व्यक्ति तपाईँहरू नै हुनुहुन्छ जस्तो लाग्छ होइन, किनभने यो एउटा जेनेरेसनमा आएर पनि फेरि त्यो पुरानो कुराहरूलाई कोट्याएर कति सानो सानो कुराहरू हामीले बिर्सिसकेका, हामीले त भनौँ के भनौँ अझ हाम्रो बुवा मम्मीहरूलाई पनि थाहा छैन होला, अथवा चाहिँ उहाँहरूले चलाइरहेको सामानहरू अहिले भत्केर कता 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 पुगिसकेको छ। अहिले यो जमानामा अथवा चाहिँ यो समयमा पनि तपाईँहरूले त्यो खोज अनुसन्धान गरेर हो अथवा चाहिँ कसरी ल्याइराख्नु भएको छ त्यो कुराहरूलाई, त्यो सामानहरूलाई कसरी जुटाइराख्नु भएको छ?
यो चाहिँ अलिकति हाम्रो एउटा चाहिँ हामीलाई गाउँ एकदमै प्यारो लाग्ने होइन, गाउँ प्यारो लागिसकेपछि गाउँ चाहिँ अब रित्तिँदै रित्तिँदै गएको छ कि हाम्रो यहाँ नेपालको हाम्रो अलिकति दुर्भाग्य भनौँ होइन।
हजुर हजुर।
अनि गाउँ चाहिँ अलिअलि रित्तिँदै गइरहेको अवस्था, युवाहरू बाहिर गइरहेको अवस्था। अनि गाउँमा चाहिँ अब एउटा त हामीलाई चाहिँ हामीले देखेको गाउँ अरूलाई पनि देखाउँ भन्ने हिसाबले हामी यो गऱ्यौँ भने यहाँको सामानहरू चाहिँ गाउँमै गएर ओरिजिनल सामान नै अलिकति त्यस्तो प्रयोगमै भइरहेको सामानहरू, तर अहिले चाहिँ अब केही कारणवशहरू प्रयोगमा छैनन् या कतै थन्केका छन्, फालिएका छन् भने तिनलाई पनि संरक्षण गरौँ न त होइन, कि एउटा सानो गाउँ चाहिँ सानो भिलेज चाहिँ यहीँ सहरकै नजिकै पनि देखाउँ भन्ने हिसाबले होइन।
त्यो सामानहरू जुटाउनको लागिको जुटाउँदाखेरिको दुःख सुनाइदिनुहोस् न। यता बोल्नु भए पनि हुन्छ उहाँहरू।
यो चाहिँ हामीले चाहिँ सामान जुटाउनको लागि चाहिँ विभिन्न नेपालको विभिन्न भागहरूमा पुग्दै त्यहाँको वस्तुस्थितिहरू के छ भन्ने कुराहरू खोज गर्दै विभिन्न गाउँहरू डुल्दै अनि कसैले सहयोग गर्नुभयो, कसै हामीले कुनै सामान किनेर ल्यायौँ। यसरी चाहिँ लगभग 6-8 महिना 1 वर्ष जतिको समय हामीले चाहिँ यो सामानहरू चाहिँ के कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ नेपालको विभिन्न भागहरू घुम्दै गाउँहरू घुम्दै अनि कलेक्ट गर्दै सामानहरू सङ्कलन गर्दै यहाँ ल्याएर चाहिँ अनि यसलाई चाहिँ चलाउन मिल्ने केही सामानहरू मर्मत गरेर यसलाई मेन्टेन गरेर चाहिँ अहिले चलाउन उपयोग गर्न मिल्ने तरिकाले र यसलाई व्यवहारिक ज्ञानसँग जोड्न सकिन्छ। यो ट्रेडिसनल टुल्स एन्ड इक्विपमेन्ट्सहरूलाई चाहिँ यसरी युज गर्न सकिन्छ भनेर चाहिँ अनि त्यो कुराहरूको कलेक्सनलाई चाहिँ हामीले ठाउँमै पुगेर अनि बिस्तार कलेक्ट गर्दै आएका छौँ। र यो चाहिँ क्रम अझै पनि हाम्रो जारी नै छ, किन भन्दाखेरि कति सामानहरू अझै पनि हाम्रो गाउँठाउँमा भइरहेको हुन्छ, त्यो कुराहरू मिसिङ हुन्छ, त्यसलाई चाहिँ अझ पनि हामी चाहिँ जोड्ने क्रममा नै छौँ।
त्यसको लागि गाउँका समुदायले पनि यसो पहल गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो।
हजुर, उहाँहरूसँग पनि कुनै सामानहरू छ र त्यसलाई कतै एउटा राम्रो ठाउँमा लगेर प्लेसमेन्ट होस् भन्ने सोच्नुहुन्छ भने उहाँहरूले हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ। सहयोगको लागि चाहिँ हाम्रो फेसबुक पेजहरूबाट कनेक्ट गर्नुभयो भने पनि सजिलो हुन्छ।
साथै यहाँनिर अब बालबालिकादेखि लिएर अब सबै चाहिँ उमेर समूहको हाम्रो ग्राहकहरू पनि आउन सक्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो। यहाँ देखिरहेका छौँ उहाँहरू डुल्नको लागि आउनुभयो होइन, त्यो बारेमा मजाले प्रस्ट्याइदिनुहोस् न, कुन कुशलले प्रस्ट्याइदिनुहुन्छ।
यहाँ चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो बालबालिकाको स्कुल लेभल स्टुडेन्टकै लागि हो होइन।
हजुर।
विशेष गरी चाहिँ हामीले यो जुन निर्माण गरेका छौँ, यो सबै कुरा परेको छ। यसमा चाहिँ बच्चाहरूलाई चाहिँ के कस्तो कुराहरू हुन्थ्यो भन्ने कुराहरू चाहिँ एउटा एक्सपेरिएन्सियल लर्निङ, उनीहरूले जुन किताबमा देखिरहेको कुराहरूलाई चाहिँ यहीँ आएर त्यसलाई आभास गरेर अनुभव गरेर सिक्न पाउने हिसाबले चाहिँ बनाएका हौँ यसलाई चाहिँ। त्यसमा चाहिँ त्यो बाहेकको अरू भिजिटर्सहरूलाई पनि हामीले चाहिँ हरेक सन्डेदेखि थर्सडेसम्म बेलुका 3 बजेदेखि ओपन राखेका छौँ। त्यस्तै गरी स्याटरडेको लागि चाहिँ पुरै दिन नै आफ्नो परिवार बच्चाहरूलाई लिएर आएर घुम्न, देखाउन, त्यही कुराहरू चाहिँ अनुभव गराउन चाहिँ सक्नुहुन्छ यहाँ।
हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो यता उहाँ सरले पनि थोरै बताइदिनुहोस् न।
अब एकादेशमा एग्रोकल्चरल सेन्टर एउटा जेनेरेसनलाई जोड्ने ठाउँ हो, जहाँ चाहिँ अब हामी कुन अवस्थाबाट आयौँ र हामी कुन अवस्थामा चाहिँ जाँदैछौँ, त्यो विभिन्न जेनेरेसनलाई चाहिँ एउटा कनेक्ट गराउने ठाउँ हो। त्यहाँ चाहिँ विभिन्न एक्टिभिटिजहरू गराएर, क्रियाकलापहरू गराएर यसलाई अनुभवी ज्ञान, ज्ञान मात्रै नभइकन अनुभव, त्यसमा सिप पनि हुन्छ, त्यसमा अनुभव पनि हुन्छ, त्यसमा खेल पनि हुन्छ। ती विभिन्न कुराहरूलाई समेटेर नै एकै ठाउँमा चाहिँ धेरै कुरा चाहिँ गर्न पाइन्छ, जसले गर्दा स्टुडेन्टहरूलाई चाहिँ एउटा इन्ट्रेस्टिङको ठाउँ पनि हुनसक्छ, एउटा बाहिर घुम्न गए जस्तो ठाउँ पनि हुन्छ।
सँगसँगै युवाहरूलाई पनि अलिकति अब युवाहरू पनि यो फेरि होइन पुरानो आफ्नो ठाउँ, आफ्नो कहाँबाट आयौँ, हाम्रो बाउ बाजेहरू होइन पुर्खाहरू कहाँबाट आए भन्ने कुराहरू चाहिँ बढी चाख लाग्दो बन्दै गइरहेको अवस्थामा चाहिँ उहाँहरूलाई पनि आएर घुम्न अथवा यहाँ नाइट पनि स्पेन्ड गर्न क्या हामी टेन्ट लगाइदिन्छौँ होइन, बेलुकाको प्याकेजहरू पनि हुन्छ। यसरी चाहिँ
जस्तो अघि कुरा गर्नुभयो एउटा परिवारबाट अथवा चाहिँ एउटा ग्रुपबाट उहाँहरूको मात्रै बुकिङ हुन्छ होइन,
यस हजुर
हजुर।
अन्य थप आउनुहुन्न भन्ने कुरा गर्नुभयो।
एक्सक्लुसिभ हामी चाहिँ एकचोटिमा चाहिँ हामी दिउँसोमा पनि एकचोटिमा एउटा स्कुल मात्र लिन्छौँ र बेलुका पनि एकचोटिमा एउटा ग्रुप मात्र लिन्छौँ। त्यसले चाहिँ अलिकति क्वालिटी सर्भिस दिन हामी सक्छौँ भन्ने हामीलाई त्यो हिसाबले चाहिँ हामी दिन चाहिरहेको छौँ होइन। त्यही भएर चाहिँ एउटा ग्रुपलाई एउटा स्कुललाई मात्रै सर्भिस दिन सक्दाखेरि चाहिँ बढी क्वालिटेटिभ सर्भिस हुने भएर अनि एक्सक्लुसिभ बुकिङ नै हामीले यहाँ अगाडि नै बुक गर्नुपर्छ। हामीलाई कल गरेर हाम्रो फेसबुक पेज एकादेशमा एग्रोकल्चरल सेन्टर भन्ने फेसबुक पेजमा गएर नम्बरहरू छ होइन, त्यहाँ गएर पनि बुकिङ गरेर चाहिँ रिजर्भ गरेर अनि आउने।
आजको पनि बुकिङ भइसकेको छ के आइसक्नुभयो?
हजुर, आजको पनि जस्तै हिजो बेलुकाको बुकिङ चाहिँ राति बसेर बिहानतिर चेकआउट गरिसक्नु भयो भने अनि अहिले चाहिँ अब अर्को बुकिङ उहाँहरू आउनु भएको छ फ्यामिली होइन, अलिकति हाम्रो बुवा मम्मीको उमेरको उहाँहरूलाई अलिक बढी अब यसरी परिवार आउने चलन चाहिँ यो स्याटरडे फ्राइडे चाहिँ परिवार आउने चलन व्याप्त छ। आफ्नो केटाकेटीहरू छोराछोरीहरू लिएर दिनभरि स्पेन्ड गर्ने तरिकाले आउनुहुन्छ। आज पनि आइसक्नु भएको छ।
हस्, यो तपाईँहरूको जुन अहिले गरिराख्नु भएको छ कामहरू, जुन तपाईँहरूले चाहिँ एउटा उदाहरणीय बन्नु भएको छ यो एज अनि त्यसपछि शिक्षित व्यक्तिहरूले पनि त यस्ता कुराहरू खोज अनुसन्धान गरेर चाहिँ यस्ता पुराना कुराहरूलाई चाहिँ ल्याउनु हुँदो रहेछ। यो कुरामा हामी एकदमै तपाईँहरूको लागि एकदमै तपाईँहरूलाई थ्याङ्कफुल भन्न चाहन्छौँ होइन। यहाँहरूलाई अझ यसलाई चाहिँ कन्टिन्यू रहोस् अनि केही पुराना पुस्ताहरूले अथवा नयाँ पुस्ताहरूले चाहिँ पुराना कुराहरूलाई चाहिँ नबिर्सनको लागि यहाँहरूले जुन पहल गरिराख्नु भएको छ एकदम राम्रो कामको लागि हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ।
हजुर।
हस्, तपाईँहरू पनि आइदिनु भयो, घुमिदिनु भयो र त्यो सँगसँगै आजको दिन पनि हजुरहरूको पनि रमाइलोसँग बितोस् भन्ने कामना गर्दै
एकदम रमाइलो भइसकेको छ।
रमणीय रह्यो होला भन्ने आशा गर्दछु।
हामी पनि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छौँ।
हस् हस्, हुन्छ।
हस्।